Hello guys, today we are going to discuss about Huygens principle. Huygens principle धेरै इम्पोर्टेन्ट हो। यो चाहिँ टुवेल्भ एनइबीमा धेरै धेरै पटक सोधेको छ इक्जाममा, बोर्ड इक्जाममा। यो क्वेसन हाइजिन प्रिन्सिपल भनेर "state and explain the Huygens principle" भनेर धेरैचोटि सोधेको क्वेसन हो। आज हामी यही बुझ्न गइरहेको छौँ कि हाइजिन प्रिन्सिपल कसलाई भन्छ। बेसिकली योमा दुईवटा पोस्टुलेट्स जस्तो छ, दुईवटा पोइन्ट्स जस्तो छ, एजम्सन जस्तो छ, त्यहीलाई हामी बुझ्न गइरहेको छौँ। हाइजिन प्रिन्सिपल भनेको यस्तो स्टेटमेन्ट हो। म स्टेटमेन्ट लेखिदिन्छु हाइजिन प्रिन्सिपलको। हाइजिन प्रिन्सिपल भनेको each point on a wave, each point on a wave front each point on a, sorry, each point on a wave front acts as a source of secondary distribution which emits their one wavelet and secondary wavelet is spreaded in all direction with the speed of wave. भनेको each point of the wave front acts as a source भनेको वेभ फ्रन्टको हरेक एक पोइन्ट सोर्स जस्तो बिहेभ गर्छ। वेभ फ्रन्टको हरेक एक पोइन्ट भनेको हरेक एउटा पोइन्ट सोर्स जस्तो बिहेभ गर्छ। सपोज यो हाम्रो वेभ बनियो, यसरी हामी एउटा ढुङ्गा खसालियो पानीमा भने यो चाहिँ वेभ बनियो, ठिक छ। त यो के भनिरहेको छ भने कि वेभ फ्रन्टको हरेक एउटा पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, म सबै बनाउँदिनँ तर चाहिँ कुनै कुनै हेराइदिन्छु एउटा दुइटा। भनेको यो वेभ फ्रन्टको हरेक एक पोइन्ट, हरेक एउटा पोइन्ट सोर्स जस्तो बिहेभ गर्छ, सोर्स जस्तो। यो चाहिँ यो पहिला सोर्स थियो, मेन सोर्स त हाम्रो यो हो, तर चाहिँ अब वेभ बन्दाखेरि यो वेभ फ्रन्टको हरेक एक पोइन्ट, ठिक छ, सोर्स जस्तो बिहेभ गर्छ अनि यो चाहिँ सेकेन्ड्री वेभलेट प्रड्युस गर्छ। यो चाहिँ सेकेन्ड्री वेभलेट हो, सेकेन्ड्री वेभलेट बनाउँछ वेभ फ्रन्टको हरेक एक पोइन्ट, वेभ फ्रन्टको हरेक पोइन्ट। यो पोइन्ट पनि सेकेन्ड्री वेभलेट बनाउँछ, यो पोइन्ट पनि सेकेन्ड्री वेभलेट बनाउँछ, यो पोइन्ट पनि सेकेन्ड्री वेभलेट। भनेको हरेक एक पोइन्टले सेकेन्ड्री वेभलेट पुरा वेभमा बनाउनेछ। त्यही हो, त्यही भन्छु यो स्टेटमेन्टले। Each point of the wave front acts as a source of secondary distribution which emitted their own wavelet called secondary wavelet, and this secondary wavelet spreaded in all direction. यो सेकेन्ड्री वेभलेट हरेक डाइरेक्सनमा चाहिँ फैल्छ with the speed of wave, वेभको speed जस्तै यो सेकेन्ड्री वेभलेट पनि फैल्छ। त्यो भनेको छ हाम्रो सेकेन्ड। अनि यो हाम्रो फर्स्ट पोस्टुलेट्स हो।
र त्यस्तै गरी सेकेन्ड पोस्टुलेट्समा आउँछ, के भनेको छ भने the common tangent on secondary wavelet in forward direction it gives new wave front। ध्यानले बुझ्नुहोस् कि के भनेको सेकेन्ड पोइन्टले के भनेको छ भने the common tangent of secondary wavelet it produces new wave front। भनेको हामीले योमा चाहिँ कमन टेन्जेन्ट भनेको यताबाट हामीले वेभ बनायौँ, वेभ यता बनियो, अनि यो वेभमा धेरै पोइन्ट्सहरू छ, धेरै पोइन्ट्सहरू छ, यता पनि धेरै सेकेन्डरी वेभलेट बन्छ यता, होइन। योमा हामीले एउटा लाइन तानियो भने फरवर्ड डाइरेक्सनमा यसरी एउटा, सरी, यसरी एउटा लाइन तानियो योमा, सरी यसरी भएन, यसरी हामीले एउटा लाइन तानियो यसरी, ठिक छ। यो पोइन्टमा हामीले यसरी एउटा चाहिँ लाइन तान्यो भने, ठिक छ, त यो चाहिँ यो लाइनलाई काटेर जान्छ, टेन्जेन्ट बनाउँछ। त्योले हामीले एउटा न्यू वेभ फ्रन्ट बनाएर दिन्छ। यो सबैलाई हामी जोड्छौँ भने यसरी यता पनि लाइन, यसरी यता पनि लाइन, यसरी यता पनि लाइन, सबै ठाउँको यसरी लाइन हामीले कोर्छौँ भने हामीले एउटा होलमा एउटा न्यू वेभ फ्रन्ट तयार गरेर दिन्छ। त्यही हो यो फर्स्ट पोस्टुलेट्स, यो हाम्रो सेकेन्ड पोस्टुलेट। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो, एनइबीमा धेरैचोटि सोधेको छ, त्यसैले यो क्वेसनलाई प्र्याक्टिस गर्नुहोला र चाहिँ राम्रोसँग पढ्नुहोला। Thank you.